रवि लामिछानेसँग सम्बन्धित रासोपाका पूर्व केन्द्रीय सदस्य थापा अमेरिकाबाट डिपोर्ट। रवि लामिछानेको मुद्दामा सुनवाई सकिएन, अर्को पेशी बिहिबार हुने। शिक्षा विधेयक फेरि निजी विद्यालयहरूलाई शैक्षिक गुठीमा ल्याउने विषय प्रवेश। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले किन गरिरहेका छन् म्याराथन भेटघाट, यसबारेमा महत्त्वपूर्ण जानकारी। शिक्षा विधेयक अपडेट, नमिलेका विषय थाती राखेर प्रतिवेदन लेख्ने काम सकियो। भरतताल निर्माणमा दोषी ठहर गर्दै बागमतीका मेयर थापालाई 8 वर्ष कैद र 10 करोड जरिवाना। केपी ओलीलाई प्रचण्डको जवाफ, टियु मैले हेरेकै छु, तपाईँले हावादारी गफ दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, मङ्सिरदेखि दैलेखको ग्यासको परीक्षण उत्पादन थाल्नु। जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टीले गरे कार्यगत एकता घोषणा। पूर्व कर्णेल र पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। रूपन्देही 3मा बालेन शाहको टिमबाटै दुई आकांक्षी, एक अर्का बारेमा अनभिज्ञता। पूर्व राजाकी भतिजी झण्डै पक्राउ भएको के थियो, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेपालमा एमसीसीले फेरि थाल्यो काम, लाग्यो 21 अर्बका दुई ठेक्का। एक डाक्टर विदेशीपछि सामाजिक सञ्जालमा तरङ्ग। आन्तरिक जलमार्गमा पनि पानी जहाज सञ्चालन गर्न 12 शर्त पूरा गर्नुपर्ने, ती 12 शर्तहरू के के हुन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। खुकुरी काण्डमा स्टाटस लेखेपछि चक्रे समूहबाट भक्तपुरमा कुटिएका थिए युवक। मलेसियामा सिन्डिकेटको हल्लाले मेनपावर व्यवसायी तर्सिए, मन्त्रालय भन्छ हावादारी कुरा हो। धितोपत्र ब्रोकरले दिपेन्द्र अग्रवाल समूहलाई सेयर किन्ने लिमिट नदिने, प्रधान न्यायाधीश एक्लैले न्यायाधीश नियुक्त गर्न नसक्ने रहेछ भन्दै राउतले भने। अर्धगमन जाँचमा शंकास्पद कागजात भेटिए सिधै प्रहरीको जिम्मा लगाउने निर्णय। प्रधानमन्त्रीद्वारा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता, उक्त सम्झौतामा के के छ आजकै समाचारमा हेर्नुहोस्। नागढुङ्गा नौबिसे सुरुङमा बाइक निषेध, गाडी चलाउँदा शुल्क तिर्नुपर्ने, कुन साधनको कति, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। वार्षिक उत्सवलाई गिज्जाइरहेको विद्युत प्राधिकरणको फरक दुई दृश्य। मौसम सम्बन्धी भ्रामक सूचना सम्प्रेषण भइरहेको प्रति ध्यानाकर्षण। भैरवनाथ गणको पार्किङमा सैनिक जवानले गरे आत्महत्याको प्रयास, अवस्था गम्भीर। गृहमन्त्री रमेश लेखकको सचिवालयले भन्यो, न्यायालय प्रभावित गरियो भन्ने आरोप भ्रामक, कपोकल्पित र मनगढन्ते। एक घण्टा अगाडि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्धगमन क्षेत्रमा प्रवेश गर्न आग्रह। महन्तको साथ छाडेर सद्भावना बिउताएका अनिल भन्छन्, समृद्ध मधेस र मधेसीको अधिकारमा लाग्छु। चोरको प्रतिकार गर्दा सिराहामा ज्येष्ठ नागरिकको हत्या, 2 जना पक्राउ। कुवेतमा विषाक्त मदिरा पिउँदा 13 एसियाली नागरिकहरूको मृत्यु, नेपाली पनि परेको आशंका। संविधानले दोहोरो नागरिकताको परिकल्पना गरेको छैन भन्दै गृहमन्त्री रमेश लेखकको दावी। 4 भदौमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग संसदमा प्रश्नोत्तर। नारायणगढ मुगलिन सडकमा गुडिरहेको ट्रकमाथि खस्यो ढुङ्गा, 3 जना घाइते। बाजुरा बाढी अपडेट, 11 घर बगायो, 7 घरमा क्षति। मेडिकल कलेजको सिट बढ्यो, एमबिबिएसमा 130 र बीडीएसमा 60 सम्म तोकियो। कृषि मन्त्री भन्छन्, कोलकातामा मल रोकिँदा नेपालमा अभाव। वेस्ट बैंकमा इजरायली कब्जा जस्तो मोडलमा युक्रेनसँगको युद्ध अन्त्य गर्न रुस र अमेरिकाको छलफल। जम्मू कश्मीरको किश्तवाडमा भीषण बाढी पहिरो, अहिलेसम्म 42 जनाको मृत्यु, 200 बेपत्ता। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा लामो समयसम्म चिनी खाएन भने शरीरका लागि के के फाइदा हुन्छ, के के नोक्सान हुन्छ, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल साउन 30 गते शुक्रबार, इस्वीसम्म 2025 अगस्त 15 तारिक। आज भदौ कृष्ण सप्तमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रासोपाका पूर्व केन्द्रीय सदस्य थापा अमेरिकाबाट डिपोर्ट गरिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य मोहन थापा अमेरिकाबाट डिपोर्ट भएका छन्। अध्यागमन विभागका एक अधिकृतका अनुसार उनलाई केही दिन अघि अमेरिकाले डिपोर्ट गरिदिएको थियो। केन्द्रीय सदस्य थापा गत फागुनमा अमेरिकामा पक्राउ परेका थिए। रासोपाले यसअघि नै उनलाई पार्टीको जिम्मेवारीबाट हटाइसकेको थियो।
पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरोटीमा छाड्ने आदेश विरुद्ध परेको निवेदनमाथि उच्च अदालत पोखरामा सुनवाई नसकिएपछि अर्को दिनका लागि पेशी तोकिएको छ। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र न्यायाधीश दिपेन्द्र अधिकारीको इजलासमा भएको बहस नसकिएपछि अर्को दिनका लागि पेशी तोकिएको हो। अर्को पेशी आगामी बिहिबारका लागि तोकिएको छ। सुरुमा सरकारी वकिलहरूले बहस गरेका थिए। जिल्ला अदालत कास्कीले 25 पुस 2081मा सूर्यदर्शन सहकारीको रकम ठगी गरेको आरोप लागेका पूर्व गृहमन्त्री लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो। जिल्ला अदालत कास्कीको आदेश विरुद्ध सरकारी वकिलहरू उच्च अदालत पोखरा पुगेका थिए। उनीहरूलाई जिल्लाको आदेश बदर गरी रविलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। यद्यपि रवि लामिछानेको मुद्दाको सुनवाई सकिएको छैन र अर्को पेशी बिहिबारका लागि तोकिएको छ। विद्यालय शिक्षा विधेयकमा टुङ्गिसकेको विषय फेरि उल्ट्याउने गरी छलफल अगाडि बढेको छ। निजी विद्यालयहरूले पूर्ण छात्रवृत्ति नदिने भन्दै आन्दोलन घोषणा गरेपछि शैक्षिक गुठीमा ल्याउने विषयले प्रवेश पाएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको परामर्श समन्वय उपसमितिको बैठकमा निजी विद्यालयलाई शैक्षिक गुठीमा ल्याउने विषयमा छलफल भएको हो। शिक्षा मन्त्रालयको अनुपस्थितिमा परामर्श समितिको बैठक बसेको थियो। निजी विद्यालयको सञ्चालन कम्पनी वा शैक्षिक गुठीमा रहने प्रावधान पारित भइसकेको छ। तर निजी विद्यालयले पूर्ण छात्रवृत्तिमा आवास र पोसाक नदिने भनेपछि शैक्षिक गुठीमा ल्याउने विषय प्रवेश पाएको हो। निजीको विषयमा नरम भएर कम्पनीमै सञ्चालन गर्न पाउने राखिएको छ। इच्छा भएमा मात्र गुठीमा सञ्चालन गर्न सक्छन्, तर पूर्ण छात्रवृत्तिमा पोसाक र आवास सुविधा नदिने भनेर निजीले आन्दोलन घोषणा गरेपछि शैक्षिक गुठीमा ल्याउने विषयमा छलफल भएको हो। परामर्श उपसमितिका एक सदस्यले भने निजी विद्यालय सेवामूलक, लोक कल्याणकारी, क्रमशः गैरनाफामूलक बनाएर सञ्चालन गर्ने समितिबाट पारित भएको छ, तर क्रमशः गैरनाफामूलक बनाउने भन्ने शब्द हटाउनु पर्ने माग निजी विद्यालय सञ्चालकहरूको छ। यो विषय सुरुदेखि नै पेचिलो बनेको थियो। कम्पनीमा राखेर गैरनाफामूलक राख्न नहुने तर्क निजी विद्यालय सञ्चालकहरूको छ। कम्पनीमा लगेको 24 वर्ष भयो, बैंकको ऋणमा चलाएको छ, गुठीमा लैजान कानुनले पनि मिल्दैन। एनप्याप्सनका अध्यक्ष सुभाष नेउपानेले भने सरकारले दुई आर्थिक वर्षको बजेटले पनि मुआब्जा दिन सक्दैन। सांसदहरूले निजी विद्यालयलाई 10 देखि 20 वर्षसम्मको समय दिएर शैक्षिक गुठीमा ल्याउनु पर्ने संशोधन पनि हालेका थिए। संशोधन अनुसार निश्चित समय दिएर निजीलाई शैक्षिक गुठीमा ल्याउने विषयमा परामर्शमा सांसदहरूले प्रस्ताव राखेका छन्। विशेष गरी शिक्षा विधेयकमा फेरि निजी विद्यालयहरूलाई शैक्षिक गुठीमा ल्याउने विषयले प्रवेश पाएको छ। त्यसैगरी यतार्कोतर्फ विद्यालय शिक्षा विधेयकमा नमिलेका विषय थाती राखेर प्रतिवेदन लेखनको काम पनि सकिएको छ। प्रतिवेदन लेखनको काम सकिएको छ भन्दै समिति सचिव दशरथ धमालले बताएका छन्। एमाले सांसद छविलाल विश्वकर्मा संयोजकत्वको उपसमितिले तयार पारेको प्रतिवेदन अघिल्लो बैठकमा परिमार्जन सहित पारित गरेपछि समिति सचिवालयले प्रतिवेदन तयार पारेको हो। तर विधेयकमा अझै केही विषय भने मिल्न बाँकी नै छ। 22 साउनमा बसेको समितिको बैठकले नमिलेका विषय परामर्श समन्वय उपसमितिबाट सहमति जुटाउने निर्णय समेत गरेको थियो। विशेष अदालतले सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापाले भरतताल निर्माणका क्रममा भ्रष्टाचार गरेको ठहर गर्दै 8 वर्ष कैद र 10 करोड रुपैयाँ जरिवानाको निर्धारण गरेको छ। 21 साउनमा विशेष अदालतले प्रतिवादीहरू थापा, विमल कुमार पोखरेल र सागर पौडेलले नदीजन्य पदार्थमा हानि नोक्सानी गरेको ठहर गरेको थियो। विशेष अदालतले बिहिबार थापा, पोखरेल र पौडेललाई 8 वर्ष कैद र जनही 10 करोड रुपैयाँ जरिवाना निर्धारण गरेको हो। अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 को उपदफा 3 बमोजिम तिनै जना प्रतिवादीहरूले जनही 40,39,131 रुपैयाँ क्षतिपूर्ति शुल्क पीडित राहत कोषमा दाखिला गर्नुपर्ने समेत भनिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको हावादारी गफले देश बर्बाद भएको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्रीले हावादारी मात्रै गफ दिएको आरोप लगाए। आफूले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट रङ्गशाला निर्माण कार्य नियालेको र सदनमा बोलेको भन्दा फरक नरहेको उनले बताए। तर हिजो मात्रै प्रधानमन्त्री ओलीले संसदमै सम्बोधन गर्ने क्रममा टियुको अवस्थाबारेमा सँगै गएर अनुगमन गर्न प्रचण्डलाई आग्रह नै गरेका थिए। सोही विषयमा जवाब दिँदै प्रचण्डले भनेका छन्, टियु मैले हेरिरहेको छु, मैले सदनमा बोलेको कुरा ठिक छ, उहाँले त्यसलाई मात्रै इस्यु बनाउनु भएको छ, त्यो बेठिक छ। प्रधानमन्त्रीले धरातल छोडेर हावादारी गफ दिएको उनको आरोप छ। गफ दिँदा जे बोले पनि हुन्छ, यथार्थ धरातलमा के छ भन्ने कुरा सबै जनतालाई थाहा छ। उहाँ धरातल छोडेर हावादारी गफमा जानुभयो, त्यसले गर्दा पनि देश बर्बाद भएको छ भन्दै प्रचण्डले भने।
प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिरदेखि दैलेखको ग्यासको परीक्षण उत्पादन थाल्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षा तथा कार्य सम्पादन सम्झौता आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरूलाई उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले आगामी मङ्सिरभित्रै दैलेखको मिथेन ग्यासको परीक्षण उत्पादन गराउन निर्देशन दिए। उत्पादकत्व बढाउने र गरिबीको दुष्चक्रबाट मुलुकलाई बाहिर ल्याउने गरी तीव्रताका साथ काम गर्नुपर्नेमा उनको जोड थियो। अर्कोतर्फ चीनमा निर्यात गर्ने गरी सबै किसानहरूलाई व्यावसायिक भैँसी पालन गराउन, खेतीमा अर्ग्यानिक अभियान सञ्चालन गर्न, सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन, ज्येष्ठ नागरिक संसद भवनहरू बनाउन निर्देशन दिए। यसैगरी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा आयोजना गर्न, किर्तिपुर क्रिकेट रङ्गशाला छिटो निर्माण सक्न, भक्तपुरमा ठूलो रङ्गशाला निर्माणको तयारी गर्न सम्बन्धित मन्त्रीहरूलाई ध्यानाकर्षण गराए। प्रधानमन्त्री ओलीले अन्तरिक्षमा नेपालको आफ्नै अर्बिटलाई उपयोग गर्न, आफ्नै रेल र सेक्युरिटी प्रेस सञ्चालनमा ल्याउन आग्रह गर्दै रेलवे विस्तार गर्न, सुनकोशी मरिन भेरी बबई तथा काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता आयोजनाको काम छिटो सक्न, योग आरोग्यताको अभियान सञ्चालन गर्न र मापदण्डका आधारमा कर्मचारीको सरुवा गर्न पनि मन्त्रीहरूलाई आग्रह गरे। जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपालबीच कार्यगत एकताको घोषणा गरिएको छ। अशोक राई नेतृत्वको जसपा र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीले कार्यगत एकताको घोषणा गरेका हुन्। उनीहरूबीच निकट भविष्यमा नै पार्टी एकता गर्ने गरी कार्यगत एकताको घोषणा गरिएको हो। देशलाई अग्रगामी निकास दिन पहिचान सहितको संघीयता र समाजवाद पक्षधर शक्तिहरूको एकताबद्ध पहलकदमी आवश्यकता छ भन्ने कुरा हृदयङ्गम गर्दै संविधानको आगामी अग्रगामी संशोधन, परिमार्जन र विकास गर्ने उद्देश्यले जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपाल निम्न साझा मुद्दा, लक्ष्य र उद्देश्यका प्राप्तिका लागि एकता उन्मुख कार्यगत एकता गर्न सहमत भएका छौँ। कार्यगत एकताको सहमति पत्रमा उल्लेख छ। दुई दलबीचको कार्यगत एकताको संरचना तीन तहकै हुने सहमति पत्रमा उल्लेख छ। केन्द्रीय तह, प्रादेशिक तह, स्थानीय तहमा कार्यगत एकता हुनेछ। केन्द्रीय तहमा केन्द्रीय संयोजन समिति रहने र यस समितिमा पार्टीका अध्यक्षहरू सहित दुवै पार्टीका 7-7 जना रहनेछन्। समितिमा कम्तीमा 2 जना महिला हुनुपर्ने व्यवस्था राखिएको छ। आपसी समन्वय र कार्य सञ्चालनको लागि सचिवालय बनाउन सकिने प्रावधान राखिएको छ। प्रादेशिक तहमा प्रदेश संयोजन समिति रहने र यस समितिमा प्रदेशका अध्यक्षहरूसहित प्रत्येक पार्टीहरूबाट 5-5 जना रहने उल्लेख छ। स्थानीय तहमा हाललाई जिल्ला संयोजन समिति रहने र यस समितिमा जिल्ला अध्यक्ष सहित 3-3 जना रहने दुवै पार्टीले बताएका छन्। पार्टीका जनवर्गीय भातृ संगठनहरूबीच पनि आवश्यकता अनुसार संयुक्त संरचना निर्माण गर्न सकिने उल्लेख छ। कार्यगत एकतामा संलग्न पार्टीहरूले बैठकको अध्यक्षता आलोपालो गर्ने र सबै तहको संयोजन समितिको बैठक कार्यसूचीहरूको निर्धारण आपसी सहमतिको आधारमा तय हुने गरिएको छ। नेपाली सेनाका पूर्व कर्णेल र सशस्त्र प्रहरीका पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। पार्टीका प्रवक्ता मनिष झाका अनुसार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा नेपाली कंग्रेस सम्बन्ध ट्रेड युनियनका उपाध्यक्ष रहेका ललित बहादुर श्रेष्ठ सहित नेपाली सेनाका पूर्व कर्णेल डाक्टर एजम प्रद्युम पौडेल र सशस्त्र प्रहरी बलका पूर्व डीआईजी दुर्गा भट्टराई पार्टी प्रवेश गरेका हुन्। सोही कार्यक्रममा सशस्त्र प्रहरी बलका पूर्व एसएसपी विश्वेश्वर थापा, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर र रेउकाई नेपालको पूर्व अध्यक्ष रहेकी महिला उद्यमी शोभा जोशी पनि पार्टी प्रवेश गरेका छन्। पार्टी प्रवेश गर्नेहरूलाई कार्यवाहक सभापति डीपी अर्यालले लोगो लगाएर स्वागत गरेका थिए। काठमाडौँ महानगरका मेयर बालेन शाहको कोर टिममा रहेका अधिवक्ता ओमप्रकाश अर्यालले रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने कसरत गरेका छन्। उनी बालेनका कानुनी सल्लाहकार हुन्। यसअघि बालेनकै सल्लाहकार सन्तोष गिरी उम्मेद्वारका लागि मैदानमा उत्रिसकेका छन्। गिरीले एक महिना अघिबाटै तयारी गरिरहेका बेलामा अर्यालको कसरतले बालेनका अनुयायीहरू अन्यलमा परेका छन्। गिरी रूपन्देही 3कै स्थानीय हुन् भने अर्याल गुल्मीबाट बुटवल हुँदै अहिले काठमाडौँमा बस्दै आएका छन्। कार्तिक 17 गते रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ। यो क्षेत्रमा एमालेको साथमा राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधनपछि उपनिर्वाचन हुन लागेको हो। अहिले उपनिर्वाचनका लागि कंग्रेस, एमाले, रासोपा, माओवादी, स्वतन्त्र सहितका राजनीतिक दलले तीव्र तयारी थालेका छन्। हामीसँग कुरा गर्दै अर्यालले अहिले छलफलकै चरणमा रहेको पनि बताए। मैले स्वतन्त्र रूपमा जानका लागि नै तयारी गरेको हो, साथीहरूसँग छलफल गरिरहेको छु। उनले भने, संसदमा संवैधानिक क्षेत्रको जानकार भएका हिसाबले उम्मेदवारीको विषयमा सोच बनाएको हुँ। यसअघि बालेनकै टिमबाट सन्तोष गिरीले उम्मेदवारी घोषणा गरिसकेको विषयमा जिज्ञासा राख्दा उनले आफू स्वतन्त्र र व्यक्तिगत रूपमै तयारी गरेको र अरूको विषयमा जानकार नभएको बताए। यता गिरीले पनि आफ्नो टिमबाट अहिलेसम्म अन्य कसैको विषय बाहिर नआएको र कसैले जानकारी पनि नदिएको बताए। खै संस्थागत निर्णय केही भए जस्तो लाग्दैन, म सल्लाह गरेर नै आएको हो। मैले पनि उहाँको नाम पत्रकारले सोधेपछि जानकारी पाएको छु, गिरीले भने। दुवैजना सल्लाहकार मैदानमा जान थालेपछि मेयर बालेनबाट कसलाई साथ हुन्छ भन्ने विषयमा चासो बढेको छ।
रूपन्देहीमा रासपाबाट 9 जना आकांक्षी भइरहेका बेलामा बालेन टिमबाट पनि 2 जना आकांक्षी देखिएका हुन्। चैत 15 को तिनकुने हिंसात्मक घटनाका आरोपितहरू अदालतको आदेश लिएर धमाधम छुटिरहँदा सोही घटनामा निर्मल निवासका एकजना सदस्य पक्राउ पर्नबाट बालबाल जोगिएको सूचना प्राप्त भएको छ। राजावादी आन्दोलनका लागि आर्थिक व्यवस्थापन गरेको तथ्य खुलेपछि पूर्व राजा ज्ञानेन्द्र शाहकी भतिजी सीतासमा शाहलाई सोधपुछका लागि नियन्त्रणमा लिने तयारीबाट अन्तिम समयमा सरकार पछि हटेको जानकारी उच्च स्रोतले दिएको हो। एक पत्रकार सहित दुईजनाको ज्यान जाने गरी भएको तिनकुने हिंसामा निर्मल निवास संलग्नता रहेको आशंकामा सरकारले अनुसन्धान अघि बढाएको थियो। त्यस क्रममा पूर्व राजाको तर्फबाट सीतासमाले नै स्रोत व्यवस्थापन र परिचालन गरेको खुल्यो। स्रोतका अनुसार राप्रपाका महामन्त्री धवल शमशेर राणाको कल डिटेल्सबाट उक्त तथ्य पत्ता लागेको हो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यसबारेमा जानकारी गराइयो र सीतासमालाई समात्ने योजना बन्यो। तर पूर्व राजाको परिवारका सदस्यलाई पक्राउ गर्दा पर्न सक्ने प्रभावबारेमा छलफल हुँदै जाँदा सुरुमा ज्ञानेन्द्रका संवाद सचिव डाक्टर फणिराज पाठकलाई सोधपुछमा झिकाउने निर्णय भयो। संविधानले नचिन्ने श्री 5 महाराज दिराज भनेर किन विज्ञप्ति निकालेको भन्दै असार 27 गते उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा उपस्थित गराइएको थियो। बिहान प्रहरी नियन्त्रणमा पुगेका उनी साँझ आइन्दा श्री 5 महाराज दिराज नलेख्ने लगायत 3 बुँदे कागज गरेर छुटे। उपरान्त फेसबुकबाट संविधानले नचिन्ने भाषामा म्यासेज सम्प्रेषण नगर्ने मात्रै होइन, यसरी पोस्ट गरिएको सामग्री हटाउने शर्त समेत मन्जुर गरेर पाठक निस्कनुको कारण भनी सीतासमालाई पक्राउ पर्नबाट जोगाउनु थियो, किनभने प्रहरीसँग अड्डी कसेको भए सीतासमा समातिने निश्चित थियो। उक्त सूचना पाएको निर्मल निवासबाट पाठकलाई हुकुम भयो, प्रहरीले जे जे भन्छन् खुरुखुरु मान्नु अनि छुटेर आउनु। सीतासमा पूर्व राजा ज्ञानेन्द्र शाहका भाइ धीरेन्द्रकी माइली छोरी हुन्। उनका श्रीमान अभिनेश शाह धेरै अगाडि बितिसके। दरबार हत्याकाण्डमा वीरेन्द्र र धीरेन्द्रको परिवारका अधिकांश सदस्य मारिँदा जोगीकी यिनको ठूलो बुवा ज्ञानेन्द्रसँग राम्रो सम्बन्ध छ। ठूलो बाको विश्वास जितेकै कारण राजावादी आन्दोलनका लागि दरबारबाट पठाउने रकम परिचालन गर्ने र त्यसको हिसाब राख्ने जिम्मा उनैले पाएकी हुन्। धवल शमशेर र उनको कल डिटेलबाट त्यो देखिएपछि समाउने योजना थियो। त्यसअघि फणीलाई समातियो र उनमार्फत सीतासमालाई पनि अनुसन्धानमा तान्ने भएपछि पूर्व राजाको आदेशमा उनले जे जे भन्यो त्यसै कागज गरिदिए र उनको प्रतिक्रिया रोकियो। दरबार निकट स्रोत भन्छ र यही अन्तर्गत आन्दोलनको फिल्ड कमान्डर बनाएर खटाइएका दुर्गा प्रसाईलाई पनि अदालतले सफ्ट कर्नर राखेर छोडिदियो। एक डाक्टरले देश छाडेको हल्लाले सामाजिक सञ्जाल तातेको छ। शहीद गंगालाल अस्पतालका कार्डियोभास्कुलर विभाग प्रमुख डाक्टर रामेश कोइरालाले देश छोडेको हल्लाले अब नागरिक नेपाल बस्नै नसक्ने भाष्य सृजना भएको छ। मुठीभरका लागि मात्र यो देश स्वर्ग रहेको बाँकीले सविस्तार पलायन बाहेक विकल्प नभएको देखाएको छ। डाक्टर रामेशले सामाजिक सञ्जालमा देश छाडेको स्ट्याटस लेखेका थिए। उनले लेखेका थिए, म तपाईँको खुच्चिङ रमाइरहेछु। 81 सिप देश पेसा छाड्दा मन अमिलो त भो, तर फरक कलेबरमा फर्किने सोच पनि जिउँदैछ र म सो बेला सायद सर्जन नहुला। सरी कुनै दिन म रिक्सा चलाएर पनि घर चलाउन सक्छु भन्दा पत्याउने मेरा घरकाहरूलाई सलाम। डाक्टर कोइरालाले सामाजिक सञ्जाल मार्फत कार्यकारी निर्देशक डाक्टर रवि मल्ललाई सम्बोधन गरी सार्वजनिक पत्रमा गंगालाल राष्ट्रिय हृदय केन्द्रको सबै जिम्मेवारीबाट बाहिरीको जानकारी दिइसकेका छन्। उनको स्ट्याटसलाई लिएर नेता, समाजसेवी, डाक्टर, शिक्षक लगायत आम नागरिकहरूले विशेष चासोको रूपमा टिप्पणी गरेका छन्। 25 वर्ष गंगालाल अस्पतालमा सेवा गरेका व्यक्ति समेत विदेश पलायन हुने स्थिति सामान्य होइन भन्ने धेरैको तर्क छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष लेख्छन्, गंगालाल हृदय रोग केन्द्रका अब्बल चिकित्सक रामेश कोइराला र म एकै निर्वाचन क्षेत्रका हुँ। हाम्रो खास भेटघाट र कुराकानी थिएन। मलाई थाहा छ उनी मसँग उनी सकारात्मक थिएनन्। यद्यपि एक अब्बल चिकित्सकका रूपमा उनीप्रति मेरो सदैव सम्मान थियो। त्यसैगरी सामाजिक सञ्जालमा अन्य नेता तथा अभिनेताहरूले पनि यसबारेमा बोलेका छन् र अहिले सामाजिक सञ्जालमा यो खबरले तरङ्ग मचाएको छ र साथमा उनलाई रोक्नका लागि देशका केही ठूला नेताहरू लागि परेको बताइएको छ। यसमा सबैभन्दा प्रथम नाम आरजु राणा देउबाको आएको छ। काठमाडौँ जिल्ला अदालतले तोकेको धरोटी रकम बुझाउँदा समेत चक्रे मिलन उर्फ मिलन गुरुङ नछुट्नुमा एक वर्ष अघि बाँकेमा भएको खुकुरी प्रहारपछि उत्पन्न विषय जोडिएको खुलेको छ। बाँकेको राप्ती सोनारी 2 बिलौना चोकमा 2 भदौ 2081मा समीर विष्ट, सन्दीप विष्ट, सुलभ लगायतमाथि खुकुरी प्रहार भएको थियो। गम्भीर घाइते भएको भन्दै उनीहरूलाई भारत उपचार गर्न समेत लगिएको थियो। यो खुकुरी आक्रमणमा सोनारी 2 का वडाध्यक्ष ज्ञानेन्द्र भनिने ज्ञानु ओली सहित 4 जना पक्राउ समेत परेका थिए। एमालेबाट वडाध्यक्ष जितेका उनी एमालेकै युवा संघ बाँकीको अध्यक्ष समेत थिए। यता कुटाई खाने व्यक्तिहरू भने कंग्रेसको तरुण दल र नेवी संघमा आबद्ध थिए। यही खुकुरी प्रहारको घटनामा मनिष रायमाझीले गुण्डा नाइके भनेर चिनिएका चक्रे मिलनलाई जोडेर फेसबुकमा स्ट्याटस लेखे। एमालेमा आबद्ध चक्रेको समूहबाट नेवी संघ तरुण दलमा आबद्ध आफ्ना साथीमाथि खुकुरी प्रहार भएको भन्दै रायमाझीले लेखे, चक्रे मिलन भन्ने मिलन गुरुङ त जहाँ छस् म त्यहीँ खेल्न आउँछु। यति मात्र होइन, लङ्गडे डुडे भन्दै चक्रेलाई गाली गर्दै रायमाझीले फेसबुकमा लेखेका थिए। यो लेखेको 8-10 दिनमै उनै रायमाझी कुटिए। रायमाझीमाथि खुकुरी आक्रमण भयो। यही घटना चक्रेबाट भएको भन्दै अहिले मुद्दा चलाइएको छ। यो स्ट्याटस लेखेको एक दिनपछि रायमाझीले हटाएका थिए, तर चक्रेका केटाहरूले योजना बनाएर आफूमाथि आक्रमण गरेको दावी गरिएको छ। 10 भदौ 2081मा सानोठिमी स्थित दिव्य सर्जरीमा रहेको बड्डाको ताबा रेस्टुरेन्टमा रायमाझीमाथि खुकुरी आक्रमण भएको थियो। नकाब लगाएको 10-12 जनाको समूहले आक्रमण गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले जाहेरी दिएका थिए। यो घटनामा त्यति बेलामा सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय अजित खवास सहितका व्यक्तिहरूले आक्रमण गरेको भन्दै जाहेरी परेको थियो। खवास नाम गरेका व्यक्ति पक्राउ परेर मुद्दा चलेको थियो, तर खवास स्वयंले समेत आफूले आक्रमण नगरेको भन्दै बयान दिएका थिए। तर चक्रेको हकमा भने बर्तन नखुलेको भन्दै प्रतिवादी बनाएको थिएन। त्यति बेलामा रायमाझीको दुवै कोखमा खुकुरी प्रहार गरी घाइते बनाएको बताइएको थियो। सोही विषयमा अहिले चक्रेमाथि मुद्दा दर्ता भएको हो। हिजो बिहिबार चक्रे विरुद्ध मुद्दा दर्ता भए पनि बयान र थुन्सेक बहस नभएका कारण चक्रे हिरासतमै रहने भएका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता ढुण्डीराज नेउपानेले मुद्दा दर्ता भए पनि थुन्सेक बहस आज नभ्याउने भएकाले चक्रेलाई हिरासतमै ल्याइएको बताए। आज मुद्दा दर्ता भयो, तर थुन्सेक बहस नभ्याउने भएकाले आज हिरासतमै राखेर भोलि पुनः अदालत पेश गरिन्छ, नेउपानेले हामीसँग भने। खुकुरी आक्रमणमा परेको भनिएका रायमाझी र चक्रेबीच कुनै चिनजान नै नरहेको पाइएको छ। खुकुरी आक्रमणमा परेका रायमाझीले पनि आफूले चक्रेलाई नचिनेको बताएका छन्। यता चक्रेले पनि रायमाझीलाई चिन्दै नचिनेको बताएका छन्। चिन्दै नचिनेको मान्छेलाई कुटेको भन्ने आरोपमा सत्यता नरहेको दावी चक्रेको छ। आफूमाथि मुद्दा रहेको भन्नेसम्म थाहा नपाएको बताएका छन्। घटनामा आफ्नो कुनै पनि साइनो नरहेको चक्रेको भनाइ छ। चक्रे अस्ति मात्रै जिल्ला प्रहरी परिसरको हिरासतबाट छुटेका थिए। अभद्र व्यवहारको कसुरमा उनी 30,000 धरोटी तिरेर रिहा भएका थिए। न्यायाधीश खिमानन्द भूषालको आदेश अनुसार उनी धरोटी बुझाएर रिहा भएका थिए। भक्तपुरमा अर्को मुद्दा रहेकाले उनलाई त्यसपछि भक्तपुर प्रहरीको जिम्मा लगाइएको थियो। गत साउन 19 गते सकिएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले तीनवटा कारणले अहिले माओवादीको राजनीति ओह्रालो लागेको विश्लेषण गरेका थिए। नम्बर 1, पार्टीको लाइन विपरीत गएर पार्टी अध्यक्ष प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व लिनुहोस्, हामीले सघाउँछौँ भनेपछि जनता र कार्यकर्तामा जनतासँग माओवादी अभियान त नाटक मात्रै रहेछ, सरकारमै जान खुट्टा उचालिरहेका रहेछन् भन्ने पर्यो। अध्यक्ष प्रचण्डले यसो भन्दा कार्यकर्ताहरूमा शिथिलता पैदा गरेको र जनतामा बढेको सकारात्मकता अथवा सकारात्मक धारणामा पनि ब्रेक लागेको वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाइ थियो। नम्बर 2, भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई जोगाउने गरी भएको दुई बुँदे प्रकरणले पार्टीलाई नै अप्ठ्यारोमा पार्यो। र नम्बर 3 मा पार्टीमा उपमहासचिव जनार्दन शर्माले चलाएको अन्तरसङ्घर्ष जायज भएपछि बाहिर जाँदा यसले माओवादीलाई बलियो भन्दा झन कमजोर बनाउन सघाउ पुर्यायो भन्दै उनले बताएका थिए। बैठकमा उनले पछिल्लो पटक माओवादीका पक्षमा देखिएको जनमत आफूहरूकै कारण शिथिल भएको र कंग्रेस एमालेको सरकार तत्काल नभत्किने निष्कर्ष सुनाउँदै अब वाम ध्रुवीकरण गर्नुको विकल्प नरहेको र यसका लागि माओवादीले नै पहल कदमी लिनुपर्ने बताएका थिए। फलस्वरूप बैठकले विप्लव नेतृत्वको माओवादीसँग तत्काल एकताका लागि समिति बनाउने र समाजवादी मोर्चालाई बलियो बनाउने निर्णय गरेको थियो। नेकपा एमाले बाहेकका वामपन्थी दलहरूसँग एकता गर्नुपर्ने आवाज स्थायी कमिटिका अरू सदस्यहरूले पनि बैठकमा उठाएका थिए। त्यसपछि श्रेष्ठले मोर्चामा रहेका र मोर्चाबाट बाहिरिएका दलका नेताहरूसँग भेटघाट र परामर्श थालेका हुन्। उनले केही स्वतन्त्र र वामपन्थी नेताहरूसँग पनि छलफल थालेका छन्। अहिलेसम्म भेटेका मध्ये उनले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल, नेकपाका महासचिव विप्लव र जनता समाजवादी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई एउटै पार्टी बनाएर अघि बढ्न प्रस्ताव गरेका थिए। पार्टी एकता गर्नुपर्छ भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि छलफल गरिरहेका छन्। पार्टी एकताका लागि नेपाल सकारात्मक भए पनि सम्मानित नेता खनाल र महासचिव भूषाल भनी पार्टी एकता गर्ने भए पनि एमाले सहितकै गर्नुपर्ने पक्षमा छन्। उनीहरूले वरिष्ठ उपाध्यक्ष श्रेष्ठसँगको छलफलमा पनि बृहत वामपन्थी एकता गर्नुपर्ने बताएका थिए। माओवादीका वरिष्ठ उपाध्यक्षले पार्टी एकता गर्नका लागि अहिले म्याराथन भेटघाट गरिरहेका छन्।
अमेरिकी सहयोग नियोग एमसीसी सहयोगमा नेपालमा सञ्चालित परियोजनामा पुनः काम सुरु भएको छ। एमसीए नेपालले विद्युत प्रसारण लाइन निर्माणका दुई ठूला ठेक्का सम्झौता गरेसँगै नेपालमा एमसीसीको सहयोग पुनः सक्रिय भएर काम अघि बढेको हो। अमेरिकी सरकारबाट वैदेशिक सहायता समीक्षा सम्पन्न भएपछि नयाँ ऊर्जा र दुवै सरकारको साझा प्रतिबद्धताका साथ एमसीसीको नेपाल कम्प्याक्ट पुनः सक्रिय भएको छ, एमसीए नेपालले भनेको छ। एमसीए नेपालले प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय बोलपत्र प्रक्रियाबाट रातमाटे नयाँ दमौली र नयाँ दमौली बुटवल 400 केबी प्रसारण लाइन निर्माण सम्झौता गरेको हो। एमसीए नेपालले रातमाटे नयाँ दमौली प्रसारण लाइन निर्माण सम्झौता एन्जेलिक स्किपर संयुक्त उपक्रमसँग र नयाँ दमौली नयाँ बुटवल प्रसारण लाइन निर्माण सम्झौता वाइबा सलासर संयुक्त उपक्रम गरेको हो। यी दुई प्रसारण लाइनको कुल लागत 15 करोड 45 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 17 करोड रुपैयाँ रहेको छ। यी दुई परियोजना अन्तर्गत 180 किलोमिटर लामो 400 केबी प्रसारण लाइनहरूको डिजाइन, स्थापना, परीक्षण र सञ्चालन लगायतका काम गरिने एमसीए नेपालले जनाएको छ। यो ठेक्का सम्झौता गत बिहिबार एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट र दुई कम्पनीका प्रतिनिधिले हस्ताक्षर गरेका थिए। अर्थ मन्त्रालयका सचिव तथा एमसीए नेपाल सञ्चालक समिति अध्यक्ष घनश्याम उपाध्यायले प्रसारण लाइन र सब स्टेसनहरू निर्माण सम्बन्धी नेपाल सरकारको योजना कार्यान्वयन गर्न अमेरिकी सरकारबाट प्राप्त आर्थिक सहयोगको सराहना गरे। यो निर्णय सम्झौता एउटा उपलब्धि मात्र नभई नेपालको विकास र समृद्धिप्रति अमेरिकाको स्थायी प्रतिबद्धताको मूर्त प्रतीक भएको नेपाल स्थित अमेरिकी दूतावासका नियोग उपप्रमुख जेसन मिक्सले बताएका छन्। विशेष गरी नेपालमा एमसीसीले फेरि काम थालेको छ भने 21 अर्बका दुई ठेक्का लागेको छ। आन्तरिक जलमार्गमा सञ्चालन हुने पानी जहाज दर्ता गर्न 12वटा शर्त पूरा गर्नुपर्ने प्रस्ताव गरिएको छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकमा यस्तो व्यवस्था प्रस्ताव गरिएको हो। प्रस्तावित विधेयकको दफा 7 मा आन्तरिक जलमार्गमा सञ्चालन हुने पानी जहाज दर्ता गर्न पूरा गर्नुपर्ने शर्त तथा मापदण्डका बारेमा प्रावधानहरू राखिएका छन्। नम्बर 1, पानी जहाजको प्रकार र प्रयोजन खुलाउनु पर्ने। नम्बर 2, पानी जहाजको धनी नेपाली नागरिक वा नेपालमा दर्ता गरिएको फर्म वा कम्पनी हुनुपर्ने। नम्बर 3, नेपालमै बनेको पानी जहाज भए निर्माण सम्पन्नताको प्रमाणपत्र र विदेशमा बनेको भएमा खरिद गरिएको प्रमाण खोल्ने कागजात र उत्पादनको तारतम्यता कन्फर्मिटी अफ प्रोडक्सन सम्बन्धी कागजात समेत संलग्न हुनुपर्ने। नम्बर 4, यात्रु तथा मालसामानको सुरक्षा प्रबन्ध गरिएको हुनुपर्ने। नम्बर 5, दफा 15 बमोजिम पानी जहाजको बिमा गरिएको हुनुपर्ने। नम्बर 6, दफा 19 बमोजिम पानी जहाजको सर्वे प्रमाणपत्र संलग्न हुनुपर्ने। नम्बर 7, दफा 56 बमोजिमको प्रदूषण मुक्त प्रमाणपत्र संलग्न हुनुपर्ने। नम्बर 8, यात्रु र मालसामानको क्षमता सम्बन्धी विवरण संलग्न हुनुपर्ने। नम्बर 9, पानी जहाजमा काम गर्ने नाविक तथा कर्मचारीको विवरण र त्यस्तो कर्मचारीले तालिम लिएको प्रमाणपत्र संलग्न हुनुपर्ने। नम्बर 10, पानी जहाजको धनी सम्बन्धमा विवाद भएमा त्यस्तो विवाद टुङ्गिएको प्रमाण संलग्न हुनुपर्ने। नम्बर 11, प्रचलित कानुन बमोजिम वातावरणीय संरक्षण सम्बन्धी पूरा गर्नुपर्ने मापदण्ड पूरा गरेको हुनुपर्ने। नम्बर 12, दर्ता शुल्क, सर्वे शुल्क, प्रमाणीकरण शुल्क र प्रचलित कानुन बमोजिम तिर्नुपर्ने कर तिरेको निस्सा संलग्न हुनुपर्ने। मलेसियाको वैदेशिक रोजगारीमा निश्चित व्यवसायहरूले एकाधिकार सिन्डिकेट लागू हुने चर्चाले नेपाली मेनपावर व्यवसायीहरू त्रसित र हैरान बनेका छन्। कसले र कुन आधारमा सिन्डिकेट लागू गर्न लागेको भन्ने कुनै आधिकारिक जानकारी बाहिर नआए पनि विभिन्न सञ्चार माध्यममा आएका समाचारका आधारमा व्यवसायीहरूले सरकारका विभिन्न निकायमा ध्यानाकर्षण गराउन थालेका छन्। उनीहरूले सभामुख, संसदीय समितिका सभापति, मन्त्री तथा प्रधानमन्त्रीसम्मलाई ज्ञापन पत्र बुझाउँदै यस्तो व्यवस्था लागू हुन नदिन माग गरेका छन्। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारीहरूले भने यसलाई हावा कुराको संज्ञा दिँदै कुनै पनि हालतमा सिन्डिकेट लागू नहुने र हुन नदिने अडान स्पष्ट पारेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघ, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च लगायतका संस्थाहरूले सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। उनीहरूले मलेसियामा सिन्डिकेट लगाउन केही नेपाली व्यवसायीहरू लागिरहेको दावी गर्दै आएका छन्। साउन 26 गते मात्रै प्रगतिशील मञ्चले सभामुख देवराज घिमिरे र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापतिलाई ज्ञापन पत्र बुझाउँदै मलेसियामा आप्रवासी कामदार भर्ना प्रक्रियालाई प्रणालीगत रूपमा नियन्त्रण गर्न खोजिएको भन्दै गम्भीर चासो व्यक्त गरेको छ। मञ्चका अध्यक्ष जनक रावलद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा ठूलो आर्थिक चलखेल गरेर निश्चित व्यवसायलाई मात्र भर्ना प्रक्रियामा सामेल गराउने वा नेपालमा समस्या खडा गरी अन्य देशबाट कामदार लैजाने प्रपञ्च हुन सक्ने आशंका गरिएको छ।
धितोपत्र दलाल कम्पनीले सेयर कारोबारी दिपेन्द्र अग्रवाललाई सेयर खरिद गर्न नदिने भएका छन्। दिपेन्द्रले उधारोमा सेयर किन्ने र पैसा नतिरी उल्टै दुःख दिएपछि ब्रोकरले धितोपत्र कारोबारको लिमिट नदिने अनौपचारिक सहमति गरेका हुन्। दिपेन्द्रले अरूका नामबाट कारोबार गर्ने र ब्रोकरहरूलाई दुःख दिने गरेका घटना दोहोरिँदै आएका छन्। उनले शिल्पा हातेमालो श्रीकृष्ण सिक्युरिटिज, सिप्रबी सिक्युरिटिज कम्पनीसँग सेयर कारोबार गर्ने तर आफूले तिर्नुपर्ने पैसा नतिर्ने गरेका छन्। उनले उल्टै धितोपत्र ब्रोकरले आफूलाई दिनुपर्ने भन्दै प्रहरी समक्ष जाहेरी समेत दिने र पक्राउ नै गराएपछि स्टक ब्रोकर एसोसिएसनले नै यस विषयमा छलफल गरेको छ। दिपेन्द्र सहित उनको समूहलाई सेयर बिक्री गर्न दिने भए पनि खरिद गर्न दिने पक्षमा कुनै पनि दलाल कम्पनी नभएको एक ब्रोकरले बताए। सेयर बिक्री गर्न दिने तर खरिद गर्नका लागि लिमिट नै नदिने अनौपचारिक सहमति भएको छ। ती ब्रोकरले हामीसँग भने, दिपेन्द्रको समूहले गर्दा ब्रोकरले धेरै दुःख पाउनु परेको छ। उधारोमा कारोबार गर्ने, त्यो पनि अरूका नाममा, त्यसपछि सम्बन्धित व्यक्तिका नाममा भुक्तानी गरेको पैसा दिपेन्द्रले ब्रोकरसँग आफूले दिएको पैसा फिर्ता मलाई नै देऊ भनेर दाबी गर्ने, त्यस्तो पनि हुन्छ। दिपेन्द्र लगायतको समूहले धेरै ब्रोकर कम्पनीहरूलाई यसरी दुःख दिएको ती ब्रोकरको भनाइ छ। दिपेन्द्र एक्लैले 15 जना भन्दा धेरैका नामबाट कारोबार गर्ने गर्छन्। साथै उनले एउटा सेयर ती व्यक्तिबीच खरिद बिक्री गर्ने र मूल्य बढाउने गर्दै आएका छन्। दिपेन्द्र आफूले मूल्य बढाइसकेपछि उक्त सेयर खरिद गर्नका लागि सर्वसाधारणहरूलाई सामाजिक सञ्जाल मार्फत उकास्ने काम गर्दै आएका छन्। उनले ज्योति अग्रवाल, मिता मुरारका अग्रवाल, रेसु अग्रवाल, सविता अग्रवाल, नरेन्द्र कुमार अग्रवाल, हाहान मुरारका, सीमा कुमारी अग्रवाल, वीरेन्द्र बहादुर साउद, रामसिंह साउद लगायत व्यक्तिका नामबाट कारोबार गर्छन्। उनले ती व्यक्तिसँगै अन्य धेरै व्यक्तिहरूको कारोबार व्यवस्थापन प्रणाली टिएमएस खाता सञ्चालन गर्दै आएका छन्। पछिल्लो समय उनले दिनेश प्रसाद शाहको पनि टिएमएस चलाउँथे। दिनेश र दिपेन्द्र बीचको लेनदेन विवाद प्रहरीसम्म पुगेको छ। पछिल्लो समय दिपेन्द्र समूहकै एक सदस्य नरेश जोशीले पनि नागरिक स्टक डिलरबाट 4 करोड रुपियाँ बराबरको सेयर खरिद गरेर समयमा भुक्तानी दिएका छैनन्। विशेष गरी धितोपत्र ब्रोकरले अग्रवाल समूहलाई सेयर किन्ने लिमिट नदिने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले आफू एक्लैले सबैको चित्त बुझाउन नसक्ने भन्दै गुनासो पोखेका छन्। राष्ट्रिय न्यायिक प्रतिष्ठानले पत्रकारहरूसँग आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। न्यायाधीश नियुक्ति पनि आफू एक्लैले गर्न नसकिने उनले बताएका छन्। प्रधान न्यायाधीशले मात्रै न्यायाधीश नियुक्त गर्न नसक्ने रहेछ। न्यायाधीशमा रहेका 5 जना सहमति र समन्वयमा नियुक्ति गर्नुपर्छ, समय लाग्ने रहेछ राउतले भने। तैपनि तीनवटै तहमा लगभग न्यायाधीशहरू नियुक्त भइसकेको उनको भनाइ थियो। सीमित संख्याको पदले मात्रै नेपाल बार एसोसिएसनको आकांक्षा पूरा गर्न नसकिने प्रधान न्यायाधीश राउतको भनाइ थियो। प्रधान न्यायाधीश एक्लैले सबैको चित्त बुझाउन सक्दैन, सबै न्यायालयको हुर्मत लिने गरी आउँछन्, बोलिदिने कोही छैन उनको गुनासो छ। पछिल्ला वर्षहरूमा अदालतमा मुद्दा बढेको बताउँदै त्यसलाई उनले अदालतप्रति जनविश्वास बढेको सूचकको रूपमा लिएको पनि बताएका छन्। तर अदालतको हुर्मत लिने गरी सूचना सम्प्रेषण नहोस् प्रधान न्यायाधीश राउतले भने। 60 वर्ष नागेका न्यायाधीश 16-18 घण्टा काम गरेका छन्, यो कुरा हेक्का राख्नुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शङ्कास्पद कागजात भेटी अब सिधै छानबिनका लागि प्रहरीको जिम्मा लगाइने भएको छ। विभागका महानिर्देशक रामचन्द्र तिवारीका अनुसार विमानस्थलमा भिजिट भिसाका नाममा भएका विकृतिको सुधारका प्रयासस्वरूप सर्वपक्षीय छलफलपछि यो निर्णय लिएको हो। कतिपयको कागजातमा कैफियत देखिन्छन्, एनओसी नक्कली हुन्थ्यो, अहिलेसम्म त्यो अवस्थामा फिर्ता पठाएर यत्तिकै छाड्ने गरिएको थियो। उनले भने अब चाहिँ फिर्ता हुनेहरूलाई प्रहरीको जिम्मा लगाउने निर्णय भएको छ। त्यसअन्तर्गत शङ्कास्पद कागजात भएका दुईजनालाई बिहिबार मात्र प्रहरीको जिम्मा लगाइएको छ। विभागका निर्देशक टीकाराम ढकालका अनुसार भिजिट भिसाका नाममा भएको विकृतिलाई सुधार गर्ने अभियान अन्तर्गत यो निर्णय लिएको हो। विमानस्थलमा 100 भन्दा बढी एजेन्सी खटिएका छन्। त्यहाँ एयरलाइन्सदेखि प्रहरीसम्मले पनि कुनै पनि विषयमा कैफियत देखिए फिर्ता गर्छन् उनले हामीसँग भने। तर अधिकांश समय मानिसहरूलाई अध्यगमनले फिर्ता गर्यो भन्ने पर्छ। त्यसका लागि कसैलाई फिर्ता गर्दा त्यसको कारण समेत खुलाएर कागज अनिवार्य दिनुपर्ने व्यवस्था गरिएको ढकालले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उप प्रधानमन्त्रीद्वय र मन्त्रीहरूबीच आज कार्यसम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै कार्यसम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान गरिएको हो। गत वर्ष भदौ 27 गते यस प्रकारको कार्यसम्पादन सम्झौता भएको थियो। यस वर्ष झण्डै एक महिना अगाडि सम्झौता भएकाले वर्षभरि गरिने काम तथा सम्पादनलाई छिटो र प्रभावकारी बनाउन सम्झौता मुख्य आधार बन्ने प्रधानमन्त्री ओलीका निजी सचिव विनोद बहादुर कुँवरले जानकारी दिए। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौताको अभ्यास प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ गरिएको हो। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। सरकारले नेपालमा नै पहिलो पटक गाडी गुड्ने नागढुङ्गा नौबिसे सुरुङ मार्गमा गाडी र बाइक सञ्चालन गर्दा कति शुल्क तिर्नुपर्ने भनेर शुल्क तोकेको छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकले शुल्क तोकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बताए। मन्त्री दाहालले भने, साउन 26 गते बसेको मन्त्री परिषदले सुरुङ मार्गमा गाडी काठमाडौँ आउँदा र काठमाडौँबाट फर्किँदा कति शुल्क लिने भनेर तोकेको हो। सवारी अनुसार 65 रुपैयाँदेखि 600सम्म शुल्क तोकिएको छ। कार र भ्यानहरूको काठमाडौँ आउँदा 65 रुपैयाँ र जाँदा 60 रुपियाँ प्रवेश शुल्क अर्थात् दस्तुर तोकिएको छ भने मिनी बस ट्रकको काठमाडौँ आउँदा 115 रुपियाँ र काठमाडौँबाट फर्किँदा 80 रुपियाँ दस्तुर तोकिएको छ। त्यस्तै बस तथा ट्रकको काठमाडौँ सुरुङ मार्गबाट आउँदा 260 र जाँदा 200 रुपियाँ शुल्क तिर्नुपर्नेछ। भारी सवारीले भने सुरुङ मार्गबाट काठमाडौँ आउँदा 600 र काठमाडौँबाट फर्किँदा 250 दस्तुर तिर्नुपर्नेछ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना निर्देशक सौजन्य नेपालले वैज्ञानिक तरिकाले नै नागढुङ्गा नौबिसे सुरुङ मार्गको प्रवेश शुल्क तोकिएको बताएका छन्। उनले भने, हामीले गाडी सञ्चालन हुँदा लाग्ने खर्च, समय र मर्मत शुल्कको अध्ययन गरेर त्यसको निश्चित प्रतिशत मात्रै दस्तुर अर्थात् शुल्क तोकिएको हो। सुरुङ मार्गमा bike, gas bullet, diesel, petrol र सुरक्षाका लागि चुनौती हुने गाडी गुड्न पाउने छैनन्। सुरुङ मार्गको काम 94.5% सम्पन्न भएको छ। बाँकी काम यही वर्षको कार्तिकसम्ममा सकिन्छ। कार्तिकमा काम सम्पन्न भएपछि सुरुङ मार्गको सुरक्षा सम्बन्धी तालिम गरेपछि पुसबाट सञ्चालन गर्ने तयारी रहेको छ। नेपाल विद्युत प्राधिकरण 40औं वार्षिक उत्सवको तयारीमा छ। यस अवसर पारेर विभिन्न खाले क्रियाकलाप भइरहेका छन्। प्राधिकरणको वार्षिक उत्सव भने भदौ 1 गते हो। देशभरका कार्यालयहरूबाट खेलकुद कार्यक्रममा सहभागी हुन केन्द्रीय कार्यालयमा कर्मचारीहरू भेला भएका छन्। कार्यक्रमहरू प्राधिकरणको ग्राउन्डमा भइरहेका छन्। प्राधिकरणका प्रदेश लगायत कार्यालयमा पनि कर्मचारीहरू विभिन्न खेलकुद प्रतियोगितामा सहभागी भइरहेका छन्। बिहिबार केन्द्रीय कार्यालय परिसर पुग्दा त्यहाँ अतिरिक्त कार्यक्रम हेर्नेहरूको ओहोरदोहोर भइरहेको थियो। मानिसहरूले निकै चाख दिएर खेलकुद प्रतियोगिता हेरिरहेका छन्। त्यसमा पनि भलिबल खेलप्रति दर्शकको निकै ठूलो उत्साह देखिएको थियो। तर केन्द्रीय कार्यालय परिसरभित्र अर्को फरक दृश्य देखियो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको कार्यकक्ष जाने गेटमा दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीहरू आन्दोलन धरनामा बसेका थिए। उनीहरूलाई मासिक रूपमा ज्यालादारीमा नियुक्ति दिने पटक पटकको सहमति र सम्झौता कार्यान्वयन नभएको गुनासोसहित सङ्घर्ष गरिरहेका थिए। दैनिक ज्यालादारी कर्मचारी सङ्घर्ष समितिको अगुवाईमा उनीहरू धरनामा बसेका थिए। साउन 13 गतेदेखि हातमा कालोपट्टि बाँधेर प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि धरनामा बसेका उनीहरू बिहिबारबाट भने कार्यकारी निर्देशकको कार्यकक्ष अगाडि नै पुगे। स्थायी कर्मचारीहरूले वार्षिक उत्सव मनाइरहँदा उनीहरू भने प्राधिकरण बोर्डले नै गरेको निर्णय कार्यान्वयनको माग गर्दै धरनामा थिए। यो दृश्यले प्राधिकरणमा काम गर्ने कर्मचारीहरूबीच स्पष्ट विभेद देखाएको थियो। एक थरी रमाइरहँदा अर्को थरी निराशा थियो। प्राधिकरणमा यी दुई फरक दृश्यले फरक भाव प्रकट गरेको थियो। प्राधिकरणका सञ्चालक समितिले 2080 साउन 31 गतेको 949औं बैठकमा दैनिक ज्यालादारी कर्मचारीहरूलाई मासिक ज्यालादारीमा नियुक्त गर्ने निर्णय गरेको थियो। तर पटक पटक प्राधिकरणको बोर्डले कार्यान्वयन गर्ने तयारी गरे पनि अख्तियारले प्रश्न गर्ने भएपछि कार्यान्वयन गर्न सकेको छैन। उनीहरूको उक्त निर्णय तत्काल कार्यान्वयन गर्नुपर्ने माग छ। अहिले मात्र होइन, प्राधिकरणका दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीहरू हरेक वर्ष वार्षिक उत्सवमा यसरी नै आन्दोलनमा उत्रदै आएका छन्। जल तथा मौसम विज्ञान विभागले मौसम तथा बाढी सम्बन्धी भ्रामक तथा अपुष्ट सूचना सार्वजनिक भइरहेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। विभागकी प्रवक्ता विभूति पोखरेलले त्यस्ता सूचनाको विश्वास नगर्न अनुरोध गर्दै विभागको आधिकारिक वेबसाइट र सामाजिक सञ्जालमा प्रेषित सूचनाहरू प्रयोग गर्न अनुरोध गरेकी छन्। उनले भनिन्, हाल विभिन्न व्यक्ति तथा निकायहरूले सामाजिक सञ्जाल लगायतका माध्यमहरू मार्फत मौसम तथा बाढी सम्बन्धी भ्रामक तथा अपुष्ट पूर्व सूचनाहरू सम्प्रेषण गर्ने कार्य भइरहेका कारण सर्वसाधारणमा अन्यल सृजना भई जनगुनासाहरू प्राप्त भएकाले यस विषयको ध्यानाकर्षण भएको छ। उनले मौसम तथा बाढी सम्बन्धी पूर्व सूचना अति संवेदनशील विषय भएकाले आधिकारिक सूचना प्रयोग गर्न अनुरोध पनि गरेकी छन्। विभागले जारी गरेको सूचनामा भनिएको छ, मौसम तथा बाढी सम्बन्धी पूर्व सूचना अति संवेदनशील विषय भएकाले तल उल्लेखित विभागको आधिकारिक वेबसाइटहरू तथा सामाजिक सञ्जालमा प्रेषित सूचनाहरू प्रयोग गर्न आम सर्वसाधारण तथा सम्बन्धित सबै सरकारहरूमा हार्दिक अनुरोध गरिन्छ। दर्शक महानुभावहरू, वेबसाइटमा सूचना हेर्नका लागि वेबसाइटमा dhm.gov.np मा तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसैगरी hydrology.gov.np मा हेर्न सक्नुहुनेछ। त्यसैगरी फेसबुक पेजमा MFD Nepal 5 मा तपाईहरुले हेर्न सक्नुहुनेछ। फेसबुक पेजको फ्लड EWS मा तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को फेसबुक पेज climate.season3 मा हेर्न सक्नुहुनेछ। त्यसैगरी एक्स पेज अर्थात् ट्विटरमा तपाईहरुले DHM weather पेजमा हेर्न सक्नुहुनेछ। त्यसैगरी DHM flood न्युजमा पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। नेपाली सेनाको भैरवनाथ गढमा एकजना सैनिक जवानले आत्महत्याको प्रयास गरेका छन्। पिउठ रविन्द्र खत्रीले बिहिबार दिउँसो महाराजगञ्ज स्थित भैरवनाथ गढको पार्किङ स्थलमा आत्महत्या प्रयास गरेका हुन्। उनलाई सुरुमा महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। अहिले उनको सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका महासेनानी हरि विश्वकर्माले बताए। उनको अवस्था गम्भीर रहेको उनले बताए। पार्किङको टहराको बलोमा डोरी बाँधेर झुन्डिएर आत्महत्या गर्न लागेको देखेपछि सैनिकहरूले उनलाई अस्पताल लगेका थिए। सेनाले सो घटनाबारेमा प्रहरी वृत्त महाराजगञ्जलाई जानकारी गराएको छ। सेनाले आत्महत्या प्रयास गर्न खोजेको खोज्ने प्युठानको नाम औपचारिक रूपमा सार्वजनिक भने गरिएको छैन। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन गृहमन्त्रीको कार्यकक्षमै न्याय परिषदमा पर्ने उजुरी तयार भएको दाबीलाई गृहमन्त्री रमेश लेखकको सचिवालयले ध्यानाकर्षण भएको जनाएको छ। गृहमन्त्री लेखकका निजी सचिव बद्री प्रसाद तिवारीले एक विज्ञप्ति जारी गर्दै सचिवालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन न्याय परिषदमा परेको उजुरी गृहमन्त्रीकै कार्यकक्षमा तयार पारिएको र सो उजुरीको प्रतिलिपि सचिवालयबाट पठाइएको भनी केही मानिसहरूले व्यक्त गरेको सो विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा प्रकाशित भएको समाचारप्रति माननीय गृहमन्त्रीज्यूको सचिवालयको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, सम्मानित अदालतलाई प्रभावित गरियो भन्ने किसिमका अभिव्यक्ति पूर्णत भ्रामक, कपोकल्पित र मनगणन्ते हुनुका साथै माननीय गृहमन्त्रीज्यूलाई तथ्यहीन दोषारोपण गर्ने गलत मनसायले प्रेषित उक्त अभिव्यक्ति र समाचारको सचिवालय खण्डन गर्दछ। अदालत र न्याय परिषद जस्ता सम्मानित निकायहरूको कार्यक्षेत्र र स्वतन्त्रतामा गृहमन्त्री र सचिवालय संवेदनशील रहेको हुँदा न्यायालयको गरिमा तथा सम्मानमा असर पर्ने यस्ता कार्यहरू नभएको जारी विज्ञप्तिमा उल्लेख छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा समेत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री लेखकले न्यायालय प्रभावित गर्न खोजेको आरोप लगाएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अर्धगमन कार्यालयले यात्रुहरूलाई उडान समयभन्दा कम्तीमा एक घण्टा अगाडि नै प्रस्थानतर्फको अर्धगमन क्षेत्रमा प्रवेश गर्न अनुरोध गरेको छ। अर्धगमन कार्यालयले विशेष गरी राति समयमा प्रस्थान डेस्कहरूमा यात्रुहरूको अत्याधिक चाप रहँदा प्रक्रियामा ढिलाइ हुने सम्भावना बढेको भन्दै यस्तो आग्रह गरेको हो। यसलाई सहज बनाउन नागरिक उड्डयन प्राधिकरणलाई रात्रिकालीन उडान तालिका लचिलो बनाउने तथा सबै अन्तर्राष्ट्रिय उडान गर्ने वायुसेवा कम्पनीहरूलाई यात्रुहरूलाई उडान समयभन्दा कम्तीमा एक घण्टा अगावै चेक इन गराई अर्धगमन क्षेत्रमा प्रवेश गराउने व्यवस्था गर्न अनुरोध गरिएको विभागले जारी गरेको सूचनामा उल्लेख छ। पुनर्गठित नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाले समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदाय भन्ने पार्टीको स्थापित मान्यताका लागि क्रियाशील हुने बताएका छन्। लामो समयदेखि निष्क्रिय रहेको पार्टीलाई पुनर्गठित गरेपछि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै झाले नेपालभित्र समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदाय भन्ने पार्टीको स्थापित सैद्धान्तिक मान्यताका लागि क्रियाशील र सङ्घर्षरत रहने बताएका हुन्। उनले आफ्नो नेतृत्वमा गरिएको पुनर्गठनलाई निर्वाचन आयोगले औपचारिक रूपमा मान्यता प्रदान गरेको जानकारी समेत दिए। अब पछि परेका समुदायको पहिचान, पहुँच, प्रतिनिधित्व, प्रदेश र प्राकृतिक स्रोत एवं राजस्वको बाँडफाँटमा समान अधिकारका लागि अर्थात् मजबुत संघीयता र अर्थपूर्ण समावेशीकरणको पक्षमा सङ्घर्षरत रहने झाले बताए। अध्यक्ष झाले संघीयता कार्यान्वयनमा प्रदेश सरकारहरूले देखाइरहेको उदासीनता र केन्द्र सरकारको उपेक्षा भाव पार्टीको चिन्ता रहेको धारणा राखे। उहाँले मधेसी केन्द्रित दलको मोर्चामा रहने वा छुट्टै कार्यक्रमलाई अघि बढाउने भन्ने बारेमा पार्टीभित्र छलफल गरिने उल्लेख गरे। सिराहाको धनगढीमाई नगरपालिका 11 आमचौकका 85 वर्षीय फनीलाल यादवको हत्या उनकै घरमा चोरीको क्रममा भएको खुलेको छ। हत्या आरोपमा चोरी गर्न गएका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनगढीमाई नगरपालिका 2 भवानीपुर टोलका 33 वर्षीय महेश चौधरी र 19 वर्षीय प्रशान्त कुमार मण्डललाई पक्राउ गरेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। डीएसपी पासवानका अनुसार साउन 14 गते बिहान करिब 6:20 ओछ्यानमा सुतेकै अवस्थामा यादवको टाउको धारिलो हतियार भेटिएको थियो। प्रादेशिक अस्पतालमा लहानमा उपचारका क्रममा उनको बिहान 8:20 बजे मृत्यु भएको थियो। नजिकै घरको सीसीटीभी फुटेजको आधारमा हत्या आरोपीको पहिचान भएको डीएसपी पासवानले बताए। त्यसपछि महेशलाई साउन 27 गते उनकै घरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार साउन 14 गते राति महेश र प्रशान्तले चोरी गर्ने योजना बनाएर मृतकको घरमा प्रवेश गरेका थिए। ढोका खुला देखेर भित्र पसेपछि यादवले होहल्ला गर्न थालेका थिए। त्यसपछि महेशले साथमा ल्याएको खुकुरीले यादवको टाउकोमा प्रहार गरी दुवैजना फरार भएको अनुसन्धानबाट खुलेको डिएसपी पासवानले बताए। घटनामा प्रयोग गरिएको खुकुरी महेशको काकाको भएको र घटनापछि काकाको घरमै लुकाएको भेटिएपछि प्रहरीले उक्त खुकुरी पनि बरामद गरेको छ। प्रशान्तलाई यसअघि नै साउन 23 गते अभद्र व्यवहारमा मुद्दामा पक्राउ गरी इलाका प्रहरी कार्यालय लहानको हिरासतमा राखिएको थियो। सिराहा जिल्ला अदालतबाट साउन 28 गतेदेखि 7 दिनको म्याद थप भई अनुमति लिएर दुवैजनामाथि थप कारबाही तथा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। कुवेतमा विषाक्त मदिराका कारण केही नेपाली सहित 13 एसियाली नागरिकहरूको मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासले यस घटनाबारेमा थप बुझ्ने काम भइरहेको जनाएको छ। दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यका अनुसार विभिन्न अस्पतालमा मदिरा सेवन गरेर बिरामी भएकाहरूको उपचार भइरहेको छ। 12-15 जना उपचारका क्रममा छन्, केही शवहरू पनि छन्। कारणबारेमा हामी बुझ्दैछौँ, कुवेत स्थित दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यले भने। तर मृतकमध्ये कतिजना नेपाली हुन् भन्ने बुझ्ने क्रममा रहेको उनले बताए। नेपाल पत्रकार महासंघ कुवेत शाखाका अध्यक्ष राज मल्ल ठकुरीले पनि घटनाको पुष्टि गरे। मल्लले घटनामा नेपाली पनि रहेको हामीसँग बताए, यद्यपि संख्या यकिन भएको छैन। उनका अनुसार कुवेत स्थित आदान, फर्बनिया र मुबारक अलकबी अस्पतालमा बिरामीहरूको उपचार भइरहेको छ। गृहमन्त्री रमेश लेखकले नेपालको संविधानले दोहोरो नागरिकताको परिकल्पना नगरेको स्पष्ट पारेका छन्। विधान व्यवस्थापन समितिको बैठकमा बोल्दै उनले गोर्खा भर्तीका सन्तानले नेपालको नागरिकता पनि वंशजको आधारमा पाउनुपर्ने भन्दै माग गरेका छन्। तर सरकारले भने दुई देशको नागरिकता दिन नसकिने बताउँदै आएको छ। गृहमन्त्री लेखकले कुनै नेपाली नागरिक विदेशको नागरिकता प्राप्त गरेको छ भने नेपालको नागरिकता स्वतः समाप्त हुने बताए। यदि अर्को देशको नागरिकता नेपालीले लिन्छ भने नेपालको नागरिकता समाप्त हुन्छ। लेखकले बैठकमा भने पुनः लिन चाहन्छ भने अर्को देशको नागरिकता छोड्नुपर्छ। नेपालले दोहोरो नागरिकताको परिकल्पना नगरेको अवस्था विद्यमान छ। विदेशीको नागरिकता लिइसकेको अवस्थामा नेपालको नागरिक बन्न चाहेको खण्डमा उक्त देशको सम्पूर्ण डकुमेन्ट छाड्नुपर्ने उनले बताए। आगामी 4 भदौमा प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। यसबारेमा सभामुख देवराज घिमिरेले सभालाई जानकारी गराएका छन्। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिना सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर प्रत्यक्ष कार्यक्रम हुने व्यवस्था छ। चितवनको नारायणगढ मुगलिन सडकखण्ड अन्तर्गत तुइन खोला नजिकै एक भारतीय ट्रकमाथि ढुङ्गा खस्दा 3 जना घाइते भएका छन्। नारायणगढबाट काठमाडौँ आउँदै गरेको KA 43 6856 नम्बरको भारतीय ट्रकमा सडकमाथिबाट ढुङ्गा खसेको थियो। घाइते हुनेमा ट्रक चालक भारतको बेङ्गलोर बस्ने करिब 45 वर्षीय मेघु प्रसाद, सोही ठाउँका 21 वर्षीय नहमान दुनिया र ट्रक चालकका छोरा 18 वर्षीय सयद अफिद रहेका छन्। ट्रक चालक मेघुको टाउकोमा गम्भीर चोट लागेको छ। घाइते 3 जनालाई उद्धार गरी उपचारका लागि चितवनको भरतपुर अस्पताल पठाइएको प्रहरीले जनाएको छ। सडकमाथिबाट ढुङ्गा खस्दा ट्रकमा समेत क्षति पुगेको थियो। ट्रकमा क्षति पुगेका कारण केही समय सडक एकतर्फी मात्र सञ्चालनमा थियो, तर सडकमा खसेको ढुङ्गा हटाएर अहिले सडक दुईतर्फी सञ्चालनमा आएको प्रहरीले जनाएको छ। बुधबार रातिको बाढीले बाजुराको हिमाली गाउँपालिका 1 बिछ्यामा 11 घर बगाएको छ। बिछ्या खोलामा बुधबार राति आएको बाढीले गाउँपालिकाको 1, 2 र 5 वडामा बढी क्षति गरेको हो। बाढीले 11 घर बगाएको, 7 घरमा क्षति र 17 घर जोखिममा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीले जानकारी दिए। उनका अनुसार कबाडी प्रहरी चौकीको टोली बाढी प्रभावित क्षेत्रमा गएर तथ्याङ्क सङ्कलन गरेको हो। बाढीले सोही गाउँपालिका 1 का नरेन्द्र बहादुर बुढा, छञ्चलाल थापा, धनसिंह थापा, सब्बले थापा, लालबहादुर थापा, सुजलाल थापा, गोबतल थापाको घर, पसल र खेतबारीमा क्षति पुगेको छ। सोही गाउँपालिका 5 का नवराज बुढा, देवीलाल चदारा, वीरबल चदारा, अजय चदारा, हिउँसरा लुहार, अङ्गवीर चदाराको घर बगाएको प्रहरी निरीक्षक चौधरीले जानकारी दिए। त्यसैगरी बलबहादुर चदारा, मुगा लुहार, देवीलाल बुढ थापा, वीरभान लुहार र डबल लुहारको घर बगाएर लगेका प्रहरी निरीक्षक चौधरीको भनाइ छ। बाढीका कारण हिमाली गाउँपालिका 1 का बिछ्याका सुजलाल थापा, धनसिंह थापा, जैबलाल थापा, धनबहादुर थापा, चन्द्रपति थापा, धर्मलाल थापा, बलचन्द्र थापाको घर जोखिममा छन्। बाढीले सरकारी कार्यालय, विद्यालय र सार्वजनिक संरचनामा समेत क्षति पुगेको छ। 1 नम्बर वडा कार्यालय, बिछ्या मावि, स्वास्थ्य चौकी, स्थानीय विद्युत लाइन, झोलुङ्गे पुल, नेटा र देउसैनको पानी घट्टा समेत जोखिममा छन्।
चिकित्सा शिक्षा आयोगले एमबीबीएस र बीडीएस अध्ययनका लागि सिट संख्या बढाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको आयोगको बैठकले यसअघि तोकिएको सिट संख्यामा वृद्धि गर्ने निर्णय गरेको हो। जसअनुसार हालसम्म 100 सिट रहेको एमबीबीएसको सिलिङ बढाएर 130 र 50 सिट रहेको बीडीएसलाई 60 पुर्याउने निर्णय भएको छ। बैठकमा सहभागी सदस्यले हामीलाई दिएको जानकारी अनुसार मेडिकल कलेजहरूको पूर्वाधार, फ्याकल्टी सहितका मापदण्ड हेरी एमबीबीएसमा बढीमा 130 र बीडीएसमा 60 सिट दिने निर्णय भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले डीएपी र पोटास मलको आपूर्तिको अवस्था राम्रो रहे पनि युरिया आपूर्तिको अवस्था केही कमजोर रहेको स्वीकार गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले युरिया आपूर्तिको अवस्था केही कमजोर हुनुमा विधि कारण रहेको समेत बताएका छन्। पहिलो कारणमा मूल्य वृद्धि हुनु रहेको बताएका छन् भने दोस्रो कारणमा उनले निरन्तर वर्षाले कोलकाता पोर्टमा मल अनलोड गरी ब्यागिङ गरी रेलमा लोड गर्ने कार्य सुस्त रूपमा हुनु देखिएको छ। जम्मू कश्मीरको किश्तवाड जिल्लास्थित चासोती क्षेत्रमा बिहिबार दिउँसो भीषण वर्षापछि आएको बाढी पहिरोमा परी अहिलेसम्म 42 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा 200 भन्दा बढी मानिस बेपत्ता भएको भारतीय सञ्चार माध्यम दैनिक भास्करले जनाएको छ। मचैल माता यात्राका लागि हजारौं भक्तजन किश्तवाडको पद्दार उपडिभिजनको चासोटी गाउँमा पुगेका बेलामा बाढी पहिरो ओहिरिएको हो। बाढीको पानीमा बस, पाल, लङ्गर र पसल सबै बगेका छन्। उद्धार जारी रहेको र मृतकको संख्या बढ्न सक्ने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। युक्रेनसँगको युद्ध अन्त्य गर्न इसरायलले वेस्ट बैंक कब्जा गरेको जस्तो मोडलबारेमा रुस र अमेरिकाले छलफल गरेका छन्। सो मोडल अनुसार रुसले कब्जा गरेको युक्रेनी भूभागमा रुस सरकारको सैन्य र आर्थिक नियन्त्रण रहनेछ भनी बेलायती पत्रिका द टाइम्सले लेखेको छ। युद्ध अन्त्यका लागि आफ्नो कब्जामा रहेको क्राइमिया र डोनबास क्षेत्र लगायत युक्रेनी भूभाग रुसी भूमि भएको मान्यता दिनुपर्ने रुसले माग गरिरहेको छ। तर युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने आफ्नो कुनै पनि भूभागलाई अथवा भूभाग रुसलाई नदिने बताउँदै आएका छन्। त्यसो गर्न संविधानले पनि नदिने उनको भनाइ छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। लामो समय चिनी खाएन भने के हुन्छ त? आजकलको व्यस्त जीवनमा धेरैले आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल राख्न सकिरहेका हुँदैनन्। स्वस्थ आहार लिनुको सट्टा उनीहरूले अति प्रशोधित खानालाई बढी प्राथमिकता दिइरहेका छन्। साथै गुलियो खानेकुरा हाम्रो खानपानको महत्त्वपूर्ण हिस्सा बनिसकेको छ। चाहे चिया कफी होस्, मिठाई, बिस्कुट वा प्याकेट तथा बट्टाका कुनै पनि खानेकुरा हरेकमा केही न केही मात्रामा चिनी हुन्छ। कतिपयलाई गुलियो यति मनपर्छ कि चिनी बिना खाना खाए जस्तै लाग्दैन। तर कहिल्यै सोच्नु भएको छ, यदि लामो समयसम्म चिनी खान पूर्ण रूपमा छोडियो भने शरीरमा के प्रभाव पर्छ? धेरै मानिसहरू तौल घटाउन वा स्वास्थ्य सुधार गर्न चिनी छोड्ने सोच राख्छन्, तर यसका फाइदा र बेफाइदा बारेमा उनीहरूको मनमा धेरै प्रश्नहरू हुन्छ। कसैलाई लाग्छ कि चिनी छोड्न असम्भव छ, कसैले सोध्छन् चिनीको सेवनले खासै असर पर्दैन। यद्यपि जब लामो समयसम्म चिनीबाट टाढा रहिन्छ भने शरीर र मनमा विभिन्न परिवर्तनहरू देखिन थाल्छन्। यदि एक महिनासम्म चिनी खान छोडियो भने के के फाइदा प्राप्त गर्न सकिन्छ त? नम्बर 1, रगतमा चिनीको मात्रामा नियन्त्रणमा रहन्छ। जब निरन्तर चिनीको सेवन गरिन्छ तब रगतमा चिनीको स्तर उच्च रहन्छ। यसले शरीरमा इन्सुलिन प्रतिरोध पनि बढाउँछ। यस्तो अवस्थामा यदि लामो समयसम्म चिनी खान छोडियो भने रगतमा चिनीको स्तर नियन्त्रणमा रहन्छ। साथै टाइप 2 मधुमेहको जोखिम पनि हुन्छ। अध्ययनहरूका अनुसार अतिरिक्त चिनीको सेवन घटाउँदा रगतमा चिनी र इन्सुलिनको स्तर घट्छ, जसले इन्सुलिन प्रतिरोध कम गर्छ र टाइप 2 मधुमेहको खतरा बढाउँछ। उदाहरणका लागि सोडा र क्यान्डी जस्ता गुलियो खानाहरूबाट आउने चिनीले रगतमा चिनीको स्तर बढाउँछ। 30 दिनको नो सुगर च्यालेन्जमा भाग लिनेहरूले यसमा उल्लेखनीय सुधार देखेका छन्। यसबाहेक अमेरिकी हार्ट एसोसिएसनका अनुसार पुरुषहरूले दैनिक 36 ग्राम र महिलाहरूले 25 ग्रामभन्दा बढी चिनी खानु हुँदैन। नम्बर 2, तौल घट्छ। चिनीमा प्रशस्त मात्रामा क्यालोरी पाइन्छ। जब चिनी खान छोडिन्छ तब क्यालोरीको मात्रा कम हुन्छ। यसले तौल घटाउन सजिलो हुन्छ। विशेष गरी पेट र कम्मरको बोसोमा उल्लेखनीय प्रभाव देख्न सकिन्छ। चिनी क्यालोरी मात्र हो जसमा पोषक तत्त्व हुँदैन र यसले तौल बढाउँछ। यसलाई छोड्दा क्यालोरी घट्छ र तौल घट्न मद्दत गर्छ। चिनीको सट्टा फलफुल, तरकारी, नट्स र गेडागुडी जस्ता पोषक भएका खाना खानु लाभदायक हुन्छ। नम्बर 3, ऊर्जा स्तरमा सुधार हुन्छ। जब हामी चिनी खान्छौँ तब शरीरको ऊर्जा स्तर तीव्र रूपमा बढ्छ र घट्छ। यस्तो अवस्थामा चिनी छोड्दा ऊर्जा स्तर स्थिर रहन्छ। शरीरले प्राकृतिक रूपमा ऊर्जा सन्तुलन गर्न सिक्छ। यसले ऊर्जावान र सक्रिय महसुस गराउँछ। चिनीले सुगर क्र्यास निम्त्याउँछ, जसले थकान र कमजोरी ल्याउँछ। यसलाई छोड्दा जटिल कार्बोहाइड्रेटहरूबाट स्थिर ऊर्जा मिल्छ, जसले ऊर्जा स्तर कायम राख्छ। नम्बर 4, रोग प्रतिरोधी क्षमता बढ्छ। धेरै चिनी खाँदा शरीरको रोग प्रतिरोधात्मक क्षमतामा नकारात्मक असर पर्छ। यस्तो अवस्थामा यदि चिनी खान छोडियो भने शरीरको रोग प्रतिरोधी क्षमता बलियो हुन सक्छ। अधिक चिनीले रोग प्रतिरोधक प्रणालीलाई कमजोर बनाउँछ। यसलाई घटाउँदा प्रतिरोधक क्षमताहरू बढ्छ। अध्ययनहरूले देखाएका छन् कि थपिएको चिनीले मुटुरोग, क्यान्सर र मधुमेह जस्ता रोगहरूको जोखिम बढाउँछ। त्यसकारण यसलाई छोड्दा यी जोखिमहरू घट्छन्। नम्बर 5, निन्द्राको गुणस्तरमा सुधार हुन्छ। धेरै चिनी खाँदा निन्द्रामा बाधा पुग्छ। यसले राति राम्रो निन्द्रा लाग्दैन। चिनी छोड्दा निन्द्राको गुणस्तरमा सुधार हुन्छ। साथै बिहान धेरै ताजा र ऊर्जावान महसुस हुन्छ। चिनीले निन्द्राको चक्रलाई प्रभावित गर्छ, जसले गहिरो निन्द्रा रोक्छ। यसलाई छोड्दा निन्द्रा राम्रो हुन्छ, तर सुरुमा निन्द्रामा परिवर्तन हुन सक्छ। थप फाइदाहरू: छाला स्वस्थ हुन्छ। चिनीले छालाको उमेर बढाउँछ र यसलाई छोड्दा छाला सफा र जवान रहन्छ। दाँत स्वस्थ रहन्छ। गुलियो खानेकुराले दाँतमा एसिड उत्पादन गर्छ, जसले दाँत सडाउँछ। यसलाई घटाउँदा दाँतको स्वास्थ्य सुधार हुन्छ। मुटु स्वास्थ्य राम्रो हुन्छ। अधिक चिनीले ट्राइग्लिसराइड बढाउँछ र हृदय रोगको जोखिम बढाउँछ। यसलाई छोड्दा ट्राइग्लिसराइड घट्छ र मुटु स्वस्थ रहन्छ। प्रारम्भिक बेफाइदाहरू: चिनी छोड्दा लामो समयमा फाइदा भए पनि सुरुमा सुगर डिटोक्सका लक्षणहरू देखिन सक्छन्। यी केही दिनदेखि हप्तासम्म रहन्छन्। शरीरले बानी परेपछि आफै हटाएर जान्छन्। चिनी छोडेपछि सुरु सुरुमा निन्द्रामा गडबडी, एकाग्रतामा कमी, टाउको दुखाइ, थकान जस्ता लक्षण देखिन पनि सक्छ। यी कुरा व्यवस्थापन गर्न क्रमिक रूपमा चिनी घटाउनुपर्छ। प्रोटिन र फाइबरयुक्त खानेकुरा खानुपर्छ, व्यायाम गर्नुपर्छ, पर्याप्त मात्रामा पानी पिउनुपर्छ र तनाव कम गर्नुपर्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।